भोजपुरको पौवादुङ्मा गाउँपालिकाको ग्रामीण भेगका विपन्न, गरिब, सीमान्तकृत, अल्पसंख्यक नागरिकलाई कानुनी विषयमा जानकारी दिँदै न्यायको पहुँच विस्तार गर्न घुम्ती शिविर सञ्चालन गरिएको छ। शिविर मार्फत राज्यका तर्फबाट पाउने निशुल्क कानुनी सेवा तथा कानुनको अज्ञानताका कारण आइपर्ने समस्याका विषयमा जनस्तरसम्म जानकारी दिएको छ। कानुनी सेवालाई सहज रूपमा ग्रामीण भेगसम्म पुर्याउने लक्ष्यले यो परियोजना अन्तर्गत भोजपुरको पौवादुङ्मा गाउँपालिका र धनकुटाको शहीदभूमि गाउँपालिकामा कार्यक्रम सञ्चालन भइरहेको छ।
कार्यक्रम चाहिँ धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका र भोजपुरको पौवादुङ्मा गाउँपालिकामा सञ्चालित छ। यो कार्यक्रममा युएनडिपी नेपालले फन्डिङ गरेको छ र यो कार्यक्रममा चाहिँ न्याय नपाएका अथवा न्यायबाट वञ्चित रहेका न्यून वर्गका समुदायका मान्छेहरूलाई कानुनी सहायता गर्ने हो। कसैको चाहिँ बहुविवाह भएको होला, कसैको चाहिँ समाजमा चाहिँ अन्यायमा परेर हेपिएका होलान्, हैन, कसैको चाहिँ नागरिकता नपाएको होला। यी कुराहरूमा चाहिँ सहजीकरण गर्ने खास हाम्रो उद्देश्य नै यही नै हो।
समग्रमा अहिले अब यो हाम्रो पौवादुङ्मा गाउँपालिकामा चाहिँ अब यो न्यायमा पहुँच भन्ने जुन एउटा कार्यक्रम छ, त्यो कार्यक्रमसँग समन्वय गरेर पर्डेप नेपाल धनकुटाले चाहिँ विगत 5-6 महिनादेखि यहाँ न्यायिक सम्बन्धी कार्यक्रमहरू गइरहेको छ होइन। त्यो कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो पौवादुङ्मा गाउँपालिकाभित्र जम्मा 6वटा वडाहरू छन्। 6वटै वडाको 9वटा टोलहरूमा पुगेर त्यहाँ चाहिँ कस्ता खालका समस्याहरू छन् त, जुन चाहिँ बढी मात्रामा चाहिँ अहिले हाम्रो गाउँपालिकाभित्रको समस्याहरू चाहिँ कस्तो देखियो भने विवाह त दर्ता नभएको होइन, त्यसमा पनि अब जन्म त दर्ता नभएको, नागरिकता नभएको केसहरू धेरै बढी मात्रामा भयो। त्यसमा पनि अनि त्यसमा प्लस हाम्रो सम्बन्ध विच्छेदको केसहरू पनि धेरै आयो। सम्बन्ध विच्छेद पनि कस्तो खालको केस हो भने अब ऊ बिहे गरेर अर्को ठाउँमा गइसक्यो, अर्को ठाउँमा बिहे गरेर गइसकेपछि पहिलो श्रीमानसँग उसको सम्बन्ध विच्छेद नभइसकेको, उतापट्टि गइसकेपछि अर्को श्रीमानसँग गइसकेपछि त फेरि उसले त्यहाँनिर विवाह दर्ता गर्नुपर्ने भयो, नागरिकता बनाउनु पर्ने भयो। यस्ता समस्याहरूलाई चाहिँ समन्वय गर्नका लागि चाहिँ जुन अहिले धनकुटाबाट चाहिँ पर्डेप नेपाल आएको छ, पर्डेप नेपालसँग यो कार्यक्रम गर्दा चाहिँ एकदमै उहाँहरूको एकदमै सपोर्ट छ। किनभने अहिले एउटा सामान्य चाहिँ अब नागरिकताको केसमा उहाँहरूलाई चाहिँ एकदम आय स्तरमा चाहिँ कम भएको, न्यून आय भएकोहरूलाई चाहिँ उहाँले थोरै भए पनि आर्थिक सहयोग गरेर जिल्लासम्म पुग्ने उहाँले सपोर्ट गर्नुभएको छ। हाम्रो चाहिँ दूर दराजमा रहेको जो कि गाडी चढ्नको लागि पनि एकदम अशक्त भएको महिला दिदीबहिनीहरू बढी मात्रामा यहाँ पीडित हुनुहुन्छ, उहाँहरूको लागि पनि यो पर्डेप नेपालले थोरै भए पनि खर्च दिएर चाहिँ उहाँलाई जिल्लासम्म पठाउनु भएको छ। जिल्लामा हाम्रो एउटा निःशुल्क कानुनी सहायता छ, त्यहाँसम्म पुग्नका लागि चाहिँ एकदमै यहाँ पर्डेप नेपाल र A2J कार्यक्रमबाट चाहिँ एकदमै ठुलो सपोर्ट पुगेको छ। र अहिले हाम्रो यो समग्रमा भन्ने हो भने पौवादुङ्मा गाउँपालिकामा हाम्रो अहिले यो पर्डेप नेपाल आइसकेपछि जम्मा जम्मी 88वटा चाहिँ यस्ता मुद्दाहरू आएका थिए। 88वटामा 11वटा मुद्दाहरू हाम्रो फर्जट भइसकेका छन्। त्यसमा विवाह दर्ताको केस छ, नागरिकताको केस छ, सम्बन्ध विच्छेदको केसहरू छन् त्यसमा। र एउटा अहिले 11वटा केस चाहिँ यस्तो छ कि पहिलो श्रीमानलाई छोडेर अर्को श्रीमानसँग गइसकेको, त्यसमा पनि अब पहिलो श्रीमानसँग चाहिँ उहाँहरूको सम्बन्ध विच्छेद नभइसकेको, सम्बन्ध विच्छेद नभएपछि उहाँहरूको समस्या भयो। त्यस्तो समस्या भएकोहरूलाई पनि उहाँले समन्वय गरेर हामीले प्रत्येक वडामा गएर उहाँहरूको टोल टोलमा गएर चाहिँ हामीले उहाँहरूसँग समन्वय गरेर उहाँहरूको समस्यालाई लिएर हामीले भोजपुरको चाहिँ एउटा निःशुल्क कानुनी सहायता कक्षसम्म उहाँहरूलाई पुर्याउने काम गरेका छौँ। यसबाट उहाँहरू एकदमै हाम्रो स्थानीयहरू जुन चाहिँ 6वटा वडाको जुन स्थानीयहरू हुनुहुन्छ उहाँहरू एकदमै अहिलेसम्म चाहिँ यो न्यायमा केही उहाँहरूले न्याय निरूपण भएको एकदमै अहिले उहाँहरूले केही महसुस गरिरहनु भएको छ। कतिपय यहाँ चाहिँ अब नागरिकता विहीन हुनुभएकोले नागरिकता पनि पाउनु भएको छ, विवाह दर्ता नभएको विवाह दर्ता भएको छ, अन्त जन्म दर्ता नभएकोहरूको हामीले जन्म दर्ता गराएका छौँ। र अहिले कस्तो पनि समस्या भएको छ भने जुन अहिले हामीले यो पर्डेप नेपाल न्यायमा पहुँच कार्यक्रम र हाम्रो गाउँपालिकाको समन्वयमा चाहिँ यस्ता कार्यक्रमहरू गइरहेका छन्, जुन कार्यक्रममा चाहिँ उहाँहरूलाई कसरी हुन्छ हामीले यो गाउँपालिकासम्म ल्याउने उहाँको समस्याहरूलाई गाउँपालिकासम्म ल्याइसकेपछि तपाईँको कस्तो खालको समस्याहरू त तपाईँहरूले सपोर्ट गरेर जान्छौँ भन्दाखेरि पनि कतिपय हाम्रो महिला दिदीबहिनीहरू चाहिँ कस्तो हो भने अब मैले यदि गाउँपालिकामा गएर मैले मेरो समस्या भन्यो भने मलाई चाहिँ भराइ गएर चाहिँ मैले घरमा श्रीमानले मलाई बास दिन्छ कि दिँदैन, त्यो पीडाले पनि कतिपय महिलाहरू चाहिँ आफ्नो समस्याहरू भन्न नसकिरहेको अवस्थामा चाहिँ अहिले हामीले जुन यो कार्यक्रम चाहिँ हामीले टोल टोलमा गयौँ, टोल टोलमा गइसकेपछि उहाँहरूलाई अलिकति कुरा बुझिसकेपछि ए त्यस्तो होइन रहेछ, यस्तो रहेछ भन्ने कुरा चाहिँ प्रत्येक टोलमा गयौँ। हामी यो पर्डेप नेपालसँग अब त्यो समस्या भएको जुन पीडित हुनुहुन्छ पीडितको घरमा पनि गयौँ होइन, उहाँहरूको समस्याहरू बुझेर चाहिँ समग्रमा अहिले जुन यो A2Jसँगको जुन सहकार्य छ हाम्रो कार्यक्रम छ, यसमा पर्डेप नेपालको एकदम ठुलो हात छ र हामीले गाउँपालिकाको जति सक्दो समन्वय गरेर चाहिँ अहिले केही न केही उहाँहरूले पनि राहत चाहिँ महसुस गरिरहनु भएको छ।
कानुनी घुम्ती शिविरलाई वडा स्तर तथा टोल स्तरसम्म सञ्चालन गर्दा 88वटा समस्या पहिचान भएको बताइएको छ। फेला परेका 88वटा समस्या मध्ये 11वटा फर्च्यौट गरिएको छ। शिविरमा स्थानीय स्तरमा बढी मात्रामा पञ्जीकरण सम्बन्धी समस्या देखिएको छ। कानुनको बारेमा केही जानकारी नहुँदा स्थानीयहरूमा समस्या छ। घुम्ती शिविरबाट समस्या भएकाहरूलाई आवश्यक जानकारी समेत प्रदान गरेका छन्। कानुनी परामर्शपछि जिल्ला गएर मुद्दा दर्ता तथा अन्य आवश्यक कामसँगै जिल्ला जाने खर्च समेत परियोजनाले दिने हुँदा नागरिकहरूमा न्यायको पहुँच विस्तार गर्न शिविर मार्फत आवश्यक सहयोग भएको छ।
कानुनी सचेतनताका लागि मात्रै नभएर कानुनी घुम्ती शिविरका लागि एक्सेस टु जस्टिस प्रोजेक्ट 2बाट स्थानीय एनजिओ पर्डेप नेपाल धनकुटा मार्फत चाहिँ यहाँ कानुनी सहायता, कानुनी घुम्ती शिविरका लागि चाहिँ विगत 4 महिना अगाडिदेखि चाहिँ घुम्ती शिविर सञ्चालन भइरहेको छ। यो घुम्ती शिविरको सन्दर्भमा कानुनी शासन, कानुनी राज अनिवार्य छ। कानुनको ज्ञान सबैलाई अनिवार्य छ। कानुनको अज्ञानता, कानुनको अनभिज्ञता क्षम्य हुँदैन। मैले कानुन जानिनँ भन्न पाइँदैन। त्यसकारण कानुन जान्न सबैलाई आवश्यक छ। तर कानुनको अज्ञानताको कारणले गर्दा आम नागरिकहरू अहिले पीडित छन्। राज्यबाट प्राप्त हुने आफ्नो अधिकार, हकहरू उपभोग गर्न पनि वञ्चित भइरहेको अवस्था छ। यसका लागि सर्वप्रथम व्यक्तिगत घटना दर्ता, जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद, यी 5वटा घटनाहरू अनिवार्य रूपमा स्थानीय पञ्जीकरण शाखामा स्थानीय पञ्जीकरण अधिकारी समक्ष चाहिँ दर्ता गर्नुपर्ने हुन्छ। यी दर्ता नगरिन्जेलसम्म राज्यले दिने सेवा सुविधा, कुनै पनि प्रकारको सेवा सुविधा प्राप्त गर्न सकिँदैन। त्यो चाहे नागरिकता होस्, चाहे विद्यालय भर्ना होस्, चाहे सामाजिक सुरक्षा होस्, यसका लागि व्यक्तिगत घटना दर्ता अनिवार्य छ। यसका लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 जारी भएको छ। यसको नियमावली 2077 छ। यसका आधारमा पौवादुङमावासी आम नागरिकहरूले व्यक्तिगत घटना दर्ता गर्नुहोस्। कानुनी शासनका लागि, कानुनी राजका लागि, सुशासनका लागि तपाईँहरूले टेवा पुर्याउनुहोस् भन्नका लागि चाहिँ यो कानुनी घुम्ती शिविर हो। र आजको घुम्ती शिविरको सन्दर्भमा यिनै व्यक्तिगत घटना दर्तासँग सम्बन्धित समस्याहरू मूलत देखिए। त्यसमा बहुविवाहको समस्या देखियो, जन्म दर्ताको समस्या देखियो, विवाह दर्ताको समस्या देखियो, सम्बन्ध विच्छेद र वैवाहिक सम्बन्ध अन्त्य गर्नुपर्ने समस्याहरू देखिए। र यी समस्याहरू समाधान नभइन्जेलसम्म उहाँहरूले राज्यको तर्फबाट मैले अघि भनेका सेवा सुविधाहरू प्राप्त गर्न सक्ने अवस्था छैन। त्यसका लागि हामीले अहिले के परामर्श दियौँ भने सम्बन्धित पीडितहरूलाई, सम्बन्धित पक्षहरूलाई सम्बन्धित स्थानीय तहमा, सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा, सम्बन्धित जिल्ला अदालतमा सम्पर्क गर्ने। यसका लागि न्याय महँगो छ भन्ने आतङ्क छ। त्यस्तो न्याय महँगो छैन। कानुनी सेवा दिनका लागि नेपाल सरकारले वैतनिक कानुन व्यवसायी प्रत्येक जिल्लामा व्यवस्था गरेको छ। हाम्रो भोजपुर जिल्लामा पनि निःशुल्क कानुनी सहायताका लागि निःशुल्क कानुनी सहायता अधिकारी भनेर एकजना वकिल साहब राखेको अवस्था छ। नेपाल बार एसोसिएसनले आफ्नो कानुन व्यवसायहरूलाई निःशुल्क कानुनी सहायता गर्नका लागि प्रोबोनो व्यवस्था गरेका छ। जुन कानुन व्यवसायले प्रोबोनो गर्नुहुन्छ, प्रोबोनो गरिसकेपछि चाहिँ त्यो टोटल्ली निःशुल्क गर्नुपर्ने हुन्छ र अन्य कानुन व्यवसायी साथीहरूले, अन्य कानुन व्यवसायी मित्रहरूले, विद्वान मित्रहरूले चाहिँ आफ्नो सेवा शुल्क लिनुहुन्छ। यसरी चार प्रकृतिका कानुन व्यवसाय मार्फत तपाईँले आफ्नो कानुनी समस्याहरू समाधान गर्नका लागि, निरूपण गर्नका लागि तपाईँहरूले चाहिँ सेवा लिन सक्नुहुन्छ। र सङ्घीयता पश्चात स्थानीय तहमा स्थानीय न्यायिक समिति भन्ने छ। यो स्थानीय न्यायिक समितिले स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार मेलमिलापको माध्यम मार्फत चाहिँ केही मुद्दाहरू टुङ्ग्याउने, केही चाहिँ पुनर्वेदनका लागि अपिल गर्नका लागि चाहिँ वे आउट गर्ने चाहिँ बाटोहरू छन्। यसका लागि तपाईँहरूले स्थानीय न्यायिक समितिमा पनि सम्पर्क गर्नुहोस् भनेर हामीले अहिले परामर्श दिइरहेका छौँ।
अहिले म घुम्ती शिविरमा आएँ। आएपछि अब छोरी मरेर गई, बाउको ठेगान नभएकोले गर्दाखेरि अब मेरा नाति नातिनाको माग, मेरा नाति नातिनको प्रमाण कसरी चाहिँ पाउने त भन्दाखेरि उहाँहरूले भन्नुभयो पहिले खोज तलास गरौँ। खोज तलास गर्दाखेरि अब भेटिएन, पाइएन, पत्ता लागेन भने यसलाई हामीले मिलाएर गरेर हामी छर्छौँ भनेर हाम्रो घुम्ती शिविरबाट मलाई सरहरूले आज्ञा दिनुभयो।
यो कार्यक्रम कानुन तथा संसदीय मन्त्रालयसँगको सहकार्यमा गरिबी निवारण तथा ग्रामीण विकास कार्यक्रम पर्डेप नेपाल धनकुटाले सञ्चालन गरिरहेको छ।